अब हेर्नुहोस् है, पुरुष मान्छे पनि बिग्रेका छन् कि अहिले वास्तवमा भन्नुपर्दाखेरि एकदम नराम्रोसँग पुरुषहरू बिग्रेका छन्। कसरी बिग्रेका छन् भन्दाखेरि हेर्नुहोस्, अब उनीहरू नै श्रीमतीलाई भन्छन् तिमी प्यान्ट लगाएर हिँड भन्छन्, तिमी हाफ कट्टु लगाऊ भन्छन्, तिमी ब्रा लगाऊ भन्छन्, तिमी यो लगाऊ त्यो लगाऊ भन्छन्, तिमी साडी लगाऊ भन्दैनन्। यदि पत्नीहरूले साडी लगाएर आयो भने पनि के लगाएको यो पाखे हो तिमी भनेर भन्छन्। ल हेर्नुहोस् है, बिग्रेको यहाँ कहाँबाट छ हेर्नुहोस् है, बिग्रेको यहाँ स्त्रीहरूलाई गाली गरेर हुँदैन कि मान्छेहरू चाहिँ खालि आइमाईहरूलाई गाली, आइमाई बिग्रे, आइमाई बिग्रे, आइमाई बिग्रे मात्र भनिरहेछन् कि वास्तवमा भन्नुपर्दा त्यो होइन कि आइमाई मान्छे कहिले पनि बिग्रिँदैन जबसम्म उनीहरूलाई पुरुषले बिगार्दैन। अहिले भइरहेको त्यही छ, मैले देखेको छु, खुद मेरै आँखाले देखेको छु। श्रीमतीहरू साडी लगाएर आउँछन्, सिन्दुर लगाएर आउँछन्, चुरा लगाएर आउँछन् आफ्नो श्रीमानको अगाडि, के पाखिनी भएर आएको भन्छन्, प्यान्ट लगाऊ भन्छन्, प्यान्ट लगाऊ, प्यान्ट के टाइट, त्यो पनि प्यान्ट कस्तो भन्दा टाइट प्यान्ट लगाउनु पऱ्यो, एकदम टाइट प्यान्ट लगाउनु पऱ्यो। ठिक छ, आफ्नो सोच हो, आफ्नो छनौट हो, त्यसमा मेरो भन्नु केही छैन। तर यो कस्तो भयो भन्दाखेरि सुँगुर हुन्छ नि, सुँगुरले चाहिँ त्यो बिष्टा खाँदा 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 त्यो बिष्टामै स्वाद देख्छ कि अब उसले हलुवा पाउरोटीमा पनि स्वाद देख्दैन, उसलाई त्यहाँ खिर लगेर दियो भने पनि त्यो खिर मिठो लाग्दैन। मिठो मिठो चिज लगेर उसलाई दिने हो भने उसलाई त्यो मिठो लाग्दैन। अब किनकि उसले धेरै लामो समयदेखि उसले त्यही बिष्टा खाइरहेछ, त्यही देखिरहेछ, त्यही नै उसको संसार भइरहेको हुन्छ, अनि उसले त्यही नै खोज्छ। ल हेर्नुहोस्, पुरुषहरूको अहिले स्थिति यस्तो छ, लामो समयसम्म बिष्टा खाइरहेको सुँगुर जस्तै अवस्था छ कि। त्यस कारणले गर्दा उनीहरूलाई आफ्नो पत्नी साडी लगाएर आएको, सिन्दुर लगाएर आएको, चुरा लगाएर आएको, पाउजू लगाएर आएको, पायल हुन्छ नि कति राम्रो देखिने, यो लगाएको मन पर्दैन, मन पर्दैन यथार्थमा। विशेष गरी यो वैदिक वस्त्र लगाएको मन, यो त वैदिक वस्त्र हो नि त होइन, हाम्रो सनातन धर्मको वस्त्र हो नि त, साडी लगाउनु, धोती लगाउनु, यो लगाएको मन पर्दैन रे अहिले धेरैलाई मन पर्दैन। अचम्म के लगाएको मन पर्छ भन्दाखेरि त्यही लगाए, विदेशी वस्त्र लगाएकै मनपर्छ, टाइट प्यान्ट लगाएको मनपर्छ, पछाडिपट्टि पुक्क उठेको हुनु पर्यो, अनि माथिपट्टि त्यही अनुसार पुरुषको जस्तो भेस्ट लगाएको हुनु पर्यो। भन्न खोजेको ती पुरुष मान्छेहरूलाई पुरुषै बनेको मनपर्ने के, पुरुषकै रूपमा। तर हाम्रो शास्त्रमा त भनिएको छ स्त्रीहरू सुन्दर रूपमा स्त्री बन्नु भनेर भनिएको छ, पुरुष रूपमा नदेखिनु। तर अहिले तपाईँ हामी हेर्नुहोस्, अगाडिबाट त थाहा हुन्छ, तर पछाडिबाट हेर्ने भने मानव दुईजना पुरुष र स्त्रीसँगै हिँडिरहेका छन् भने पछाडिबाट हेर्दाखेरि को चाहिँ स्त्री हो को चाहिँ पुरुष हो ठ्याक्कै ठम्ब्याउनै गाह्रो हुन्छ, हो कि होइन? ल को चाहिँ स्त्री हो को चाहिँ पुरुष हो अगाडिबाट ठम्ब्याउन सकिन्छ। अब बिस्तारै बिस्तारै अगाडिबाट ठम्ब्याउने दिन पनि अब नआउन सक्ला, बिस्तारै बिस्तारै कुरा गर्दैछु है मैले, किनकि अब ओठमा लाली लगाउने भन्ने पनि बिस्तारै हट्दैछ, अब धेरै कुरा हट्दैछ कि होइन, कपाल पनि अब छोटो छोटो काट्ने भन्ने, अब को चाहिँ पुरुष हो को चाहिँ स्त्री हो छुट्याउन गाह्रो अवस्था आउँदैछ। ल हेर्नुहोस् है, यो हो मुख्य समस्या। र यो अवस्था ल्याउने कसले भन्दा यो पुरुषहरूले नै ल्याए कि, वास्तव भन्नुपर्दा पुरुषहरूले ल्याए। हाम्रो शास्त्रमा के भनिएको छ भन्दाखेरि नारीहरूले साडी लगाउनु, नारीहरूले चाहिँ चुडी लगाउनु, चुरा लगाउनु, सुन्दर सुन्दर चुडा लगाउनु, कानमा झुम्का लगाउनु, राम्रो झुम्का लगाउनु, गाजल लगाउनु, लाली लगाउनु, सिन्दुर यहाँसम्म लगाउनु हैन, दैनिक रूपमा फरक फरक तरिकाले श्रृङ्गार गर्नु। कसको लागि श्रृङ्गार गर्नु भन्दा पतिको लागि श्रृङ्गार गर्नु। र यो श्रृङ्गार जुन हाम्रो यो वैदिक श्रृङ्गार छ, यो हाम्रो ऋषिमुनिहरूले दिनुभएको यो श्रृङ्गार गर्यो भनेदेखि यसले फेरि पतिलाई वशमा राख्छ, सम्मोहित गर्छ, अङ्ग्रेजीमा हिप्नोटाइज भन्छ कि, हिप्नोटाइज गरिदिन्छ रे यसले। अनि ती पतिहरू जस्तै तपाईँले जो नारी हुनुहुन्छ तपाईँले त्यसरी प्रत्येक दिन श्रृङ्गार गर्नुहुन्छ, अल्छी मान्नुहुन्न रे श्रृङ्गार गर्न, शास्त्रमा लेखिएको छ, किनकि त्यो पति नै तपाईँको सर्वस्व हो। भोलि त्यो पतिलाई अर्कैले चोरेर लगियो भनेदेखि तपाईँको लाग्यो त के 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 पाउनुभयो तपाईँले होइन? त्यस कारणले गर्दा आफ्नो पतिलाई सधैँभरि आफ्नो हातमा आफ्नो मुठीमा राख्नको लागि यो श्रृङ्गार रूपी अस्त्र दिएको हो अरे वास्तवमा नारीहरूलाई सोह्र श्रृङ्गार यथार्थ हो। अब आजकल केटा मान्छेहरूको मन किन बाहिर छ, पुरुष मान्छेहरूको घरमा श्रीमतीमा किन हुँदैन भन्दा अब घरमा श्रीमती कट्टु लाएर बस्छिन्, हाफ कट्टु लाएर बस्छिन्, घरमा श्रीमती केटाको जस्तो रूप धारण गरेर बस्छिन्, माथि पनि केटाकै जस्तो कपडा लगाएको हुन्छ, अनि अब सिँगार पटार छैन, अब लाली लगाउने, सिन्दुर लगाउने, गाजल लगाउने त्यो त छैन, त्यो त छैन अहिले। त्यो घरमा यसरी नै बस्ने हो भन्छन्। अनि सिँगार गर्ने चाहिँ कहाँ हो, सोह्र सिँगार गर्ने चाहिँ कहाँ हो भन्दाखेरि बाहिर जाँदा, पार्टीमा जाँदाखेरि, सिनेमामा जाँदाखेरि, यसो घुमफिर गर्न जाँदाखेरि भनेको दुनियाँलाई देखाउनको लागि चाहिँ श्रृङ्गार गर्ने, राम्री बनेर जाने। गीत पनि त्यस्तै छ, साडी लगाएर आयो भने पक्लक्कै ढल्छौ, थाहा त रहेछ नि साडी लगाएर आएपछि त पक्लक्कै ढलिन्छ भनेर, थाहा नभएको भए गीतमा किन भन्थे? भनेको कति सुन्दर हो कि त्यो साडी लगाउनु, श्रृङ्गार गर्नु, सोह्र श्रृङ्गार गर्नु, पाउजू लगाउनु, अझ त्यो चाहिँ जुन पाइतालामा चाहिँ जाबट लगाउनु, जाबट भनेको अल्ता भन्छ नि, रातो अल्ता लगाएर मैले देखेको छु, भारतमा देखेको छु मैले। उनीहरू एकदम गर्मी हुन्छ त्यो ठाउँमा, पसिनाले पुरै लतपत हुन्छ, तर पनि श्रृङ्गार गर्न अल्छी मान्दैन, सोह्र श्रृङ्गार गरेर बसेका हुन्छन्। गाउँमा उनीहरूको आर्थिक स्थिति पनि कमजोर हुन्छ, तर पतिको लागि सोह्र श्रृङ्गार गर्न उनीहरू लजाउँदैनन्। गर्मी कति हुन्छ, अब लगभग 50 डिग्री हुन्छ आगरातिर, मथुरातिर, गाउँ गाउँमा मैले देखेको छु कि। अनि उनीहरू पति पत्नीमा यस्तो प्रेम हुन्छ, पति यस्तो सम्मोहित भइदिन्छ। किन भन्दा हेर्नुहोस्, तपाईँको पति ऋषि होइन के, ऋषिमुनि हो भनेदेखि उसलाई यी कुरा मतलब हुँदैन, बाहिरको सौन्दर्य मतलब हुँदैन। तपाईँ भ्यातली नै भए पनि, तपाईँ जिङ्ग्रिङै भए पनि, तपाईँ जोसुकै भए पनि उहाँ त मुक्तात्मा हुनुहुन्छ। अब मुक्तात्मालाई यो संसारको कुरै, मुक्तात्मालाई त बिहे नै गर्न मन लाग्दैन, ऊ त घरगृहस्थीमै आउँदैन मुक्तात्मा। किन मुक्तात्मा नभएको कारणले गर्दा ऊ घरगृहस्थीमा आयो, तपाईँ पनि घरगृहस्थीमा आउनुभयो। तर अहिले मान्छेहरू कुरो के गर्छन् भन्दाखेरि मुक्तात्मा हो हामी जस्तो कुरा गर्छन्। होइन, यो शरीरले राम्रो भएर हुँदैन, यो आँखाले हेरेर राम्रो देखेर हुँदैन, मन आत्मा राम्रो हुनु पर्यो भन्छन् अहिले जो पनि। होइन, यही कुरो गर्दाखेरि पुरुष मान्छे नै मलाई गाली गर्छन् एक दुईजनाले, होइन तपाईँले त शरीरको कुरा गर्नुभयो, आत्मा चोखो हुनुपर्छ, आत्मा हेर्नुपर्छ। ए, तपाईँ आत्मा हेर्न सक्नुहुन्छ? त्यो लेभलमा पुगिसक्नुभयो तपाईँ? तपाईँ त्यसो आत्मा हेर्नुहुन्छ भनेदेखि त तपाईँको श्रीमतीलाई अरूले छुँदा, तपाईँको श्रीमती अरूसँग जाँदाखेरि तपाईँ किन खुकुरी उठाउनुहुन्छ त? किन काट्न हिँड्नुहुन्छ त? किन त? जान दिनुहोस्, तपाईँ श्रीमतीलाई अरूसँगै मस्ती गर्न दिनुहोस्। किन तपाईँ आत्मा हेर्नु भएको छ त? तपाईँले आत्मा त देखिसक्नुभयो त। तपाईँ मान्नु न, मैले मेरो श्रीमतीको आत्मालाई प्रेम गर्ने हो, उसको शरीरलाई होइन। अब मेरो श्रीमती जतासुकै जाओस्, उसको इच्छा पुरा गरोस्, मैले त उनको आत्मालाई प्रेम गरे हो भनेर मान्नु न त। अनि तपाईँ श्रीमतीहरू पनि त्यही मान्नु न त, मैले त मेरो श्रीमानको आत्मालाई मात्र प्रेम गरे हो, आत्माभित्र छ। अब श्रीमानले जतिसुकै जेसुकै गरेर हिँडे पनि गरून्, मैले त उहाँको आत्मालाई प्रेम गरे हो भन्नुहुन्छ कसैले? भन्छन् कसैले? कुरा मात्र ठुल्ठुलो हुन् मान्छेहरू, कुरा चाहिँ मानौ उनीहरू सब मुक्तात्मा भइसक्यो, अब गोलोक वृन्दावन धाम गइसक्यो अब उनीहरू, अब यो संसारमा उनीहरूको केही पनि छैन, मनै छैन यो संसार, लीन भगवानमा लीन भइसकेको जस्तो कुरा गर्छन् मान्छेहरू, फिलोसोफी चाहिँ। तर व्यवहारमा चाहिँ निचभन्दा निच व्यवहार गर्छन्। अलिकति कसैले केही यसो आफ्नो चाहिँ अलिकति जग्गा छ नि, जग्गा थोरै यति एक रौँ जति जग्गा कसैले मिच्यो भने पनि खुकुरी उठाएर काट्न भनेर हिँड्छन्। कसैले आफ्नो श्रीमतीलाई यसरी हेरिदियो भने पनि किन हेर्छस्, तेरो आँखा झिरले फोरिदियो भनेर भन्छन्। होइन, भन्न खोजेको ए बाबा, यहाँ मुक्तात्मा हुन त्यति सजिलो छैन। त्यस कारणले गर्दा शास्त्रमा के भनिएको छ, तिमी यति सजिलै मुक्तात्मा हुँदैनौ, त्यसकारण राम्री बना आफ्नो पतिको लागि। त्यो पति जुन छ तिम्रो पति, तिमीमा मन लागेन भने उसले अन्त मन लगाउँछ, लगाउँछ, लगाउँछ। किनभने पुरुष मान्छेको स्वभाव के हुन्छ भन्दाखेरि पुरुष मान्छे ऊ सधैँभरि राम्री स्त्रीहरूको खोजीमा हिँडिरहेको हुन्छ, उसको आँखा, उसलाई राम्री स्त्री चाहियो, जहाँ भुल्यो त्यहाँ भुल्यो, कुरो भन्नु भने भमरा जस्तो हुन्छ अरे पुरुषको स्वभाव। राम्री देख्ने बित्तिकै आहा भन्ने भइहाल्छ अरे, उसको मन भुलिहाल्छ अरे त्यता, होइन। त्यस कारणले गर्दा स्त्रीहरूलाई के भनियो शास्त्रमा, किनकि तिम्रो विवाह यस्तो जीवसँग भएको छ जसलाई राम्री राम्री स्त्री चाहिन्छ, उसको आँखा राम्री राम्री स्त्रीको खोजीमा हुन्छ। त्यसै तिमी राम्री भइदेऊ, तिमी राम्री भइदेऊ, तिमी चिटिक्क परेर बसिदेऊ, राम्री भइदेऊ र उसको मन आकर्षित गर, आकृष्ट गर, उसलाई पर स्त्रीसँग जानको लागि बचाऊ। त्यो बचाउँदाखेरि तिम्रो पनि रक्षा भयो, तिम्रो पति तिम्रै भयो, तिम्रा बालबच्चाहरूको रक्षा भयो, तिम्रो घर परिवारको रक्षा भयो, तिम्रो गृहस्थी जीवन बच्ने भयो, तिम्रो पतिलाई अरू कसैले लुटेर लाने भएन। ल हेर्नुहोस् त, त्यस कारणले गर्दा यो तिमीलाई साधनाको रूपमा गर भनेर शास्त्रमा भनेको छ। तिमी श्रृङ्गार गर, राम्री बन, सोह्र श्रृङ्गार गरेर बस, अल्छी नमान। केवल बिहेको दिन मात्रै सोह्र श्रृङ्गार होइन, हर दिन सोह्र श्रृङ्गार गर, यसलाई एउटा साधनाको रूपमा गर, समय लिऊ, बिहान उठ्ने बित्तिकै सोह्र श्रृङ्गार गरेर गर, आफ्नो पतिलाई देखाऊ र त्यो पतिको मन कहिले पनि बाहिर जाँदैन। 40 दिनसम्म सोह्र श्रृङ्गार गर्ने हो भनेदेखि त्यो पति आफ्नो पत्नीमा भुतुक्कै हुन्छ, उसले पर स्त्री हेर्दै हेर्दैन भनेको छ शास्त्रमा लेखिएको छ। 40 दिनसम्म मात्र गरे पुग्छ। त्यो पत्नीको जो सोह्र श्रृङ्गारको शक्तिले त्यो पति सम्मोहित भइदिन्छ अरे, हिप्नोटाइज भइदिन्छ अरे। अब उसको मन कहिले पनि पर स्त्रीमा जाँदैन, उसले हेर्दै हेर्दैन। किन ए बाबा, सामान्य रूपले मेरै घरमा त्यति सुन्दरी श्रीमती हुँदा हुँदै म किन बाहिर हेर्ने भन्ने उसको मनमा हुन्छ कि, मनमा पनि हुन्छ। ऊ कहीँ बाहिर गएको छ भने ऊ आफ्नो पत्नीलाई घरमा भेट्न आउनको लागि ऊ आतुर हुन्छ, उसलाई कहीँ कतै अरूसँग इन्ट्रेस्ट हुँदैन। हो, यो गर्नाले के भयो, तपाईँको पतिको पनि रक्षा भयो। पर स्त्रीसँग लागेपछि घोर पाप लाग्छ, पाप लाग्यो नि त, घरबार चौपट भयो, बच्चा बच्ची हेर त बिजोक भएन बच्चा बच्चीको, बच्चा बच्ची ती त भोलि खाते बन्छन्, उसले अर्की स्वास्नी लिएर जान्छ, तपाईँहरूको डिभोर्स भइदिन्छ, भोलि चाहिँ खाते बनिदिन्छन् बच्चाहरू, भिख मागेर खानुपर्ने हुन्छ, ट्यापे बनिदिन्छन्। त्यही हो, तपाईँलाई भोलि पिण्डदान गर्नुपर्ने, भोलि मरेपछि पनि तपाईँको सन्तानहरू चाहिने, श्राद्ध गर्नुपर्ने। अब उनीहरू भोलि खातेपाते भएर नष्ट भएर गएपछि अनि भयो राम्रो भयो, तपाईँको लागि राम्रो भयो। त्यस कारणले पति पत्नी दुवैजनाले एकअर्काको लागि सेक्रिफाइस गर्नु, त्याग गर्नु। त्याग के? पतिले पनि त्याग गर्नु कि मेरो पत्नी मेरो जीवनको सबैभन्दा अमूल्य मित्र हो, अमूल्य हो, होइन मेरो शरीर नै हो। अर्धाङ्गिनी त्यत्तिकै भनिन्छ, आधा अङ्ग, जस्तै शिव र पार्वती आधा अङ्ग, राधा र कृष्ण एउटै शरीर भने हाम्रो माथिबाट त यही परम्परा बसेको छ नि त। पत्नीलाई लात हान्ने, कुट्ने, पिट्ने होइन, यो आजकल यो चलिरहेछ। भइरहेको के छ भन्दाखेरि अब पत्नीहरू राम्री लाग्दैन पुरुषहरूलाई, आफ्नो पत्नी राम्री लाग्दैन, बाहिरी स्त्रीहरू राम्री लाग्छ, अनि घरकी पत्नीलाई गाली गर्छन्, कुट्छन्, पिट्छन्, ठोक्छन्, अनि भोलि के भइदिन्छ, विवाद भइदिन्छ, ऊ उतातिर लाग्दिन्छ, श्रीमती उतातिर लाग्दिन्छ, अनि भयो नि त, बर्बाद भयो नि त, बर्बाद भयो नि त। त्यस कारणले यो बर्बादीबाट बचाउनको लागि हाम्रो शास्त्रमा ऋषि मुनिहरूले यो उपाय दिनुभएको, दुवैले एकअर्काको लागि कर्तव्य गर्नु। पतिले आफ्नो पत्नीलाई स्नेह दिनु, रक्षा गर्नु, सधैँभरि रक्षा गर्नु, र पत्नीले आफ्नो पतिको खुसीका लागि सर्वथोक गर्नु, आफ्नो जीवन समर्पण गरिदिनु, आफू सुन्दरी बनिदिनु, अरूको लागि होइन, संसारको लागि नबन्नु। त्यही हो धर्म, त्यही हो नारीको धर्म, पुरुषको धर्म पनि त्यही हो, पत्नीको रक्षा, आफ्नै शरीर, जसरी हामी आफ्नो शरीरको रक्षा गर्छौँ नि त्यसै गरेर, बुझ्नुभयो नि होइन? त्यस कारणले गर्दाखेरि यो विकृति भइसकेको छ अहिले। त्यो बुढाको लागि किन राम्री बन्ने भन्ने छ अहिले, हेर्नुहोस् है, कसले त्यो दुःख गरिरहोस् त्यो दुनियाँ लगाए, तर बाहिर जानको लागि चाहिँ होइन, गर्नुपर्छ, दुःख गर्नुपर्छ, राम्री बन्नुपर्छ। ए बाबा के भयो, जसको लागि बन्नुपर्ने, जसको लागि आफूले मेहनत गर्नुपर्ने उसको लागि गरौँ न। त्यो बाहिर दुनियाँको लागि राम्रो भएर त के फाइदा भयो त? दुनियाँको लागि, सारा जगतको लागि राम्रो भयो, तर आफ्नो जसको लागि राम्रो हुनुपर्ने उसको लागि राम्रो भएन, राम्री भएन भने के फाइदा भयो? सिद्धिएन। त्यही हो, यो भगवान्ले बनाउनु भएको नियम हो। र यसरी गृहस्थी जब हुन्छ, भगवान्को भक्ति गर्दै पति पत्नी मिलेर एकले अर्कालाई साथ दिएर, एकले अर्कालाई प्रेम गरेर भगवान्को भक्ति भजन गरेर हिँड्यो भने जुन घरमा पति पत्नी बीच प्रेम हुन्छ त्यो घरमा लक्ष्मीनारायण साक्षात आएर निवास गर्नुहुन्छ, कहिल्यै धन सम्पत्तिको कमी हुँदैन, त्यहाँ कहिल्यै नराम्रो हुँदैन भनेर शास्त्रमा भनेको छ। जब विवाद हुन थाल्छ, झैझगडा कुटाकुट हुन थाल्छ, त्यसपछि त्यो घरमा भगवान जानुहुन्छ, लक्ष्मीनारायण जानुहुन्छ, त्यहाँ कहिले पनि सुख शान्ति हुँदैन, हुँदैन। मैले देखेको छु मेरै आँखाले, पति पत्नी झगडा भएको घरमा कहिल्यै सुख शान्ति हुँदैन, हुँदैन, हुँदैन। सिग्नेचर गरेर दिन तयार छु, केवल शास्त्रमा पढेको मात्रै होइन, हैन। त्यस कारणले आफ्नो कुल, आफ्नो घर परिवार, आफ्नै राम्रोको लागि त कमसेकम गर्नु पर्यो नि, यति होइन त? राधेश्याम, यो भिडियो यहाँलाई मन परेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला र मलाई सब्सक्राइब गर्न नभुल्नु होला। हो, मेरो कुरो कुनै कुनै अलिकति पचाउन नसके लागि जस्तो लाग्ला, तर म शास्त्रबाटै भन्ने गर्छु, तपाईँहरूकै कल्याण हितका लागि भन्ने गर्छु। राधेश्याम, हरे कृष्ण।